दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज हामी यो देशको पछिल्लो समयको समसामयिक विषयमा कुराकानी गर्नका लागि अतिथि निम्त्याएका छौँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य शान्तवीर लामाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु सर।
अहिले पछिल्लो समयको यो देशको राजनीतिक घटनालाई कसरी निहाल्दै हुनुहुन्छ?
नेपालको राजनीतिक वृत्तबाट हेर्दाखेरि अहिले वर्तमान अवस्थामा जसरी अब देखिरहेको छ समाजमा विभिन्न खालको द्वन्द्वात्मक हिसाबको परिपाटीहरू आएको होइन, परिदृश्यहरू निर्माण भएको, यी सबै कुरा चाहिँ सबै आर्टिफिसियल हो अथवा नक्कलीपना हो यो होइन, त्यो चाहिँ बनावटी मात्रै हो। त्यसरी हेरिरहेको छु मैले। बनावटी कुराहरू चाहिँ धेरै आएको छ, जो चाहिँ द्वन्द्वात्मक भन्नाले तपाईँको धार्मिक युद्धहरू गराउन चाहने होइन, धार्मिकतालाई चाहिँ अझ बढी प्रश्रय दिएर समाजमा विखण्डन निम्त्याउने र समाजमा त्यो खालको जुन परिदृश्य निर्माण गरेर तपाईँको मतियारहरूलाई प्रयोग गर्दै जो चाहिँ शासकहरूले अथवा विदेशी शासक अथवा विभिन्न देशका शासकहरूले चाहिँ आफ्नो फाइदाको निमित्त उसको जुन झुन्डाहरूलाई, उसको जुन मतियार बनेका मानिसहरूलाई त्यो खालको चाहिँ काममा अहिले चाहिँ लगाइरहेको अवस्था छ, जो चाहिँ तपाईँको द्वन्द्वात्मक हिसाबले एउटा धार्मिक हिसाबले पनि अब द्वन्द्व मचाउने काम चाहिँ भइरहेको छ। यो चाहिँ देखिरहेको छु अहिले।
अहिले माइती घरतिरको कुरा तपाईँले जोड्नुभयो, माइती घरतिर हुँदै गरेको जुन खालको उतार चढावहरू जनकपुर धामतिर भइराखेको घटनाहरू, यसले चाहिँ कस्तो धार्मिक द्वन्द्वतर्फ फैलिँदैछ अब देश?
एकदमै उनीहरूले जो चाहिँ तपाईँको यसको ग्रान्ड डिजाइनर जो छ, ग्रान्ड डिजाइनरले एउटा क्यारेक्टर निर्माण गरेर अथवा क्यारेक्टर नयाँ खालको क्यारेक्टरहरूलाई चाहिँ तपाईँको देखाएर त्यो चाहिँ द्वन्द्व निम्त्याउनको निमित्त त्यो केमा भन्दाखेरि धार्मिक जो चाहिँ नाम दिएर धार्मिकतालाई चाहिँ अझ बढी उ गराएर अथवा जातिगत हिसाबले धार्मिकतागत हिसाबले चाहिँ द्वन्द्व निम्त्याएर समाजमा सधैँ विध्वंसात्मक स्थितिहरू सिर्जना गराउनको निमित्त अघि जुन तपाईँले दुईवटा ठाउँको नामहरू प्रस्तुत गर्नुभयो, त्यो ठाउँमा त्यो क्यारेक्टर सुहाउँदो क्यारेक्टरहरू चाहिँ चयन गरेर पठाएको मात्र हो। त्यसले खासै उसको मालिकले जुन खालको चाहिँ सपना बोकेर उसलाई परिचालन गरेको थियो, तर त्यो परिचालन गरे तापनि उसको क्यारेक्टरवालाले चाहिँ यो देशको असली जनताको अगाडि चाहिँ त्यो खालको द्वन्द्वात्मक स्थितिहरू साँच्चीकै राम्रोसँग काम गर्न सक्दैन। त्यो अन्ततोगत तुइएर जाने मात्रै हो।
ती ठाउँहरूमा चाहिँ तपाईँहरूको नाम पनि, मङ्गोल नेसनल अर्गनाइजेसनको नाम पनि तिनीहरूले अब मुछिराखेको देख्न सकिन्छ। तपाईँहरूलाई चाहिँ किन मुछ्न खोजिराखेको छ उनीहरूले?
एकदमै सही प्रश्न उठाउनु भयो हजुरले। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई लामो समयदेखि जो चाहिँ तपाईँको नक्कली मङ्गोल अनुहार बोकेका मानिसहरूले नक्कली काम गर्ने, नक्कली मङ्गोलको ऊबाट चाहिँ मङ्गोललाई मेन्सन गर्ने अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई मेन्सन गराएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको लागि ती खालको क्यारेक्टरहरू पहिलादेखि नै तयार पारिएको थियो। त्यो बेला अर्को पुरानो क्यारेक्टरवाला थियो भने अहिले नयाँ क्यारेक्टरहरूवाला छ। उसले चाहिँ विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन देश र जनताप्रति वफादार छ, देश र जनताको निमित्त आफ्नो प्राण त्याग्न तयार छ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार जुन यो संरचना छ, यो संरचनालाई चाहिँ कुनै पनि हालतमा यसलाई जगाउनको निमित्त, यसलाई संस्थागत गर्नको लागि, यसलाई तपाईँको जोगाउनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढेको छ। यो सँगसँगै समानता, स्वतन्त्रता र भातृत्वको जगबाट उठेर, त्यो जन्द्राबाट उठेर हाम्रो आउने भावी पिँढी र यो देशको बहुसङ्ख्यक नागरिकहरू मात्र नभइकन समग्र 100% नागरिकहरूको रक्षाको निमित्त लडेको एउटै मात्र असली एउटा सुशासन कायम गर्नको निमित्त अगाडि बढेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा त्यस्तो राजनीतिक दल हो। त्यो राजनीतिक दललाई सदाको निमित्त तपाईँको धमिलो पानी छ्याप्नको लागि, हिलो छ्याप्नको निमित्त अथवा मङ्गोल नेसनल अर्गनाइजेसनलाई बदनाम गराउनको निमित्त ती अघि तपाईँले मेन्सन गरेका व्यक्तिहरूलाई परिचालन गराएर पठाएको छ। पठाएको व्यक्तिहरूले मङ्गोल नेसनल अर्गनाइजेसनमा अथवा कुनै बेला एमएनओमा हामी थियौँ, त्यो बेला बोलेका थियौँ, त्यो बेला बोलेको कुराहरू चाहिँ तपाईँको अपरिपक्व थिए र त्यो बेला बोलेको कुराहरू सत्य थिएन र मङ्गोल नेसनल अर्गनाइजेसन झुटा हो भनेर साबित गराउन खोजिरहेको छ। त्यसको लागि म खबरदार गर्न चाहन्छु, किन कुनै पनि मान्छेले, कुनै पनि व्यक्तिले सदनमा पुगेर होस् अथवा सडकमै होस् मङ्गोल नेसनल अर्गनाइजेसनको बदनाम गर्नु र मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो मूल घरलाई बदनाम गर्नु भनेको त्यो सदाको निमित्त उसको निमित्त ठुलो चुनौती हुनेछ। त्यो चुनौतीको सामना गर्न, सेक्रिफाइस गर्न अथवा ट्याकल गर्न सक्ने उसको क्षमता अब आउने समयमा हुनेवाला छैन भनेर म बुझिरहेको छु।
अहिले जाति युद्धको नि कहीँ कतै छिटा बाछिटा जस्तो देखिन्छ, धरानतिर त्यस्तो खालको माहौलहरू चलिराखेको छ।
हजुर।
के अब देशमा धार्मिक युद्ध, जाति युद्ध सम्भव छ?
त्यो एकदमै पोसिबल छैन, यो इम्पोसिबल कुरा हो। मैले अघि नै भने हजुरलाई, यो आर्टिफिसियल छ भनेको अथवा यो कृत्रिमताको उसमा चाहिँ जगबाट उठिएको छ, जो चाहिँ शासकहरूले मतियारलाई प्रयोग गरेर अथवा झुन्डालाई प्रयोग गरेर उसको स्वार्थ प्राप्त गराउनको निमित्त उसलाई प्रयोग गरेको मात्र हो। त्यो प्रयोग भएका ती टेस्टेड मान्छेहरूले तपाईँले भने जस्तो अथवा प्रश्न गरे अनुसारको जातीय जो द्वन्द्व मचाएर अथवा धार्मिक द्वन्द्व मचाएर उनीहरूको फाइदा पुरा हुन्छ भन्ने कुरा कहिले पनि हुन सक्दैन, त्यो गर्न सक्दैन। र त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले स्पष्टसँग भनेको छ, देशमा समानता, स्वतन्त्रता र भातृत्वको जगमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारलाई जोगाउनको निमित्त सबैभन्दा फ्रन्ट लाइनमा लड्नको निमित्त, त्यसलाई जोगाउनको लागि र समाजमा एउटा अमन चयन स्थापना गर्नको लागि र त्यसलाई स्थापित गराउनको निमित्त र देशलाई सुशासन र जनतालाई सार्वभौम सत्ता यो राष्ट्र जोगाउनको निमित्त जनतालाई अवेर गर्नको निमित्त नै मङ्गोल नेसनल अर्गनाइजेसनले ज्यानको बाजी राखेर प्राण एकमुठी प्राणलाई मृत्युको मुखमा धितो राखेर अगाडि बढेको सङ्गठन होइन्जेलसम्म अथवा यो संसारमा रहन्जेलसम्म यो खालको परिकल्पना अथवा यो खालको हाइपोथेसिसहरू चाहिँ परिकल्पना सोच्नु भने चाहिँ त्यो तपाईँको दिव सपना मात्र हो, त्यो हुन सक्दैन। यसको लागि हामी इनफ छौँ।
अहिले विश्वमा तपाईँहरूले भने जस्तै गरेर विश्वमा अब परिवर्तनहरू आउन थालेको छ। पुँजीवादको अन्त्य हुँदै अब समाजवादको सुरुवात भएको देख्न सकिन्छ। कस्तो अनुभूत गर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ?
एकदम डेफिनेटली हजुरले राख्नुभएको प्रश्न, किनकि यो पुँजीवादी व्यवस्था संसारबाट अन्त्य हुनु एकदमै निश्चय नै थियो, यो अन्त्य हुँदैछ। र समाजमा समाजवाद, लोकतान्त्रिक समाजवादको हिसाबले जब त्यसले फुल्न पाउँदैन, फल्न पाउँदैन, तबसम्म यो देशमा अथवा यो संसारमा सबै रुलरहरूले मात्रै शासन सत्ता सञ्चालन गरेर जनतालाई दफन गरेको, उसको इतिहास दफन गरेको, उसको वर्तमान दफन गरेको, उसको भविष्य दफन गरेको इतिहासहरू थियो, होइन, भइरहेको पनि अहिलेसम्म पनि थियो। अब यी चिज सबै कुराको अन्त्य गरेर एउटा संसारबाट नै एउटा ध्रुव त्यस्तो खालको सिर्जना भएको छ कि जसले अघि मैले भने समानता, स्वतन्त्रता र भातृत्वको जगमा जो चाहिँ महामानव सिद्धा बुद्धको जुन दर्शन सिद्धान्त र फिलोसोफीबाट अगाडि बढेको कुरा नै संसारभरि चलेको छ, त्यसमा समाजवाद सहित इन्क्लुड हुँदै अगाडि आएको छ। समाजवादको जब संसारमा के भन्छ फुल्छ, समाजवादले एउटा फुल्ने वातावरण तय गर्न सक्छ, अनि मात्रै संसारमा सबै मानिसहरूले, सबै नागरिकहरूले, सबै जीव जनावरहरूले, सबै कुराहरूले चाहिँ तपाईँको आफ्नो बाँच्न पाउने नैसर्गिक अधिकारहरू प्राप्त गर्न सक्छ। त्यो प्राप्त गर्नको लागि नै संसारभरिबाट नै अहिले समाजवाद होइन एउटा नयाँ खालको एउटा अथवा लोकतान्त्रिक समाजवाद चाहिँ अगाडि बढेको छ। त्यसको लागि हामी पनि मङ्गोल नेसनल अर्गनाइजेसनले पनि यही सिद्धान्त, यही दर्शन अथवा यही मङ्गोल दर्शन मार्फतबाट त्यसलाई एट्याच गरेर लैजाने कुरामा स्पष्ट छ।
भर्खरै मात्र तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाउनु भयो, किन, कसरी मनाउनु भयो?
हजुर, एकदमै आज नै थियो मङ्गोल नेसनल अर्गनाइजेसनको अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूको 91औँ जन्मोत्सव कार्यक्रम आज हामीले देशभरिबाट अथवा विश्वभरिबाट नै हर्षोल्लासका साथ सम्पन्न गरेका छौँ। यो चाहिँ किनकि हाम्रो महापुरुषको, युग पुरुषको, महामानवज्यूको जुन चाहिँ दर्शन सिद्धान्तबाट हामी प्रेरित भएका समग्र कार्यकर्ता शुभचिन्तक मात्रै नभइकन अब आगामी दिनमा देशैभरिको विश्वभरि रहेका मङ्गोल शुभचिन्तक, दर्शन शुभचिन्तक अथवा समानता, स्वतन्त्रता र भातृत्वको जगमा उभिने मानिसहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन अथवा जन्मोत्सव कार्यक्रमहरू अझ धेरै व्यापकताका साथ मनाउनेछ भनेर मैले बुझेको छु र आज हामीले हर्षोल्लासका साथ उहाँको जन्मोत्सवलाई चाहिँ खुसियालीका साथ मनाएका छौँ, सम्पन्न गऱ्यौँ, एकदमै राम्रोसँग त्यो चाहिँ सम्पन्न भएको छ।
अब देशको भविष्य कतातर्फ जान्छ होला जस्तो लाग्छ तपाईँलाई?
निश्चय नै देशको भविष्य अहिलेको समयमा।